को हुन् प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार अर्थात् कुमार बेन? कुमार व्यञ्जनकार कुमार बेन प्रधानमन्त्रीका प्रमुख सल्लाहकार नियुक्त भएका छन्। उनी सल्लाहकार हुनु पनि त्यस्तै एउटा घटनाको संयोग छ जसले स्थानीय तहदेखि केन्द्रसम्म फैलिएको राजनीतिक यात्रालाई पुनः स्मरण गराएको छ। कुमार व्यञ्जनकार कुनै एकाएक उदाएका पात्र भने होइनन्। उनी त्यस्तो परिवारबाट आएका हुन् जहाँ राजनीति केवल पेसा होइन, जीवनको अभ्यास थियो। उनका पिता नरसिंह व्यञ्जनकार ललितपुर महानगरपालिका वार्ड नम्बर 10 मा पटक पटक स्वतन्त्र उम्मेद्वारको रूपमा विजय हुँदै 5 दशकभन्दा बढी समय स्थानीय नेतृत्व सम्हाल्ने दुर्लभ उदाहरण बनेका थिए। पार्टीको झन्डा बिना जनताको विश्वास जित्नु सजिलो कुरा होइन, तर नरसिंह व्यञ्जनकारले यही असम्भव जस्तो लाग्ने बाटोलाई सम्भव बनाए। त्यही घर आँगनमा हुर्केका कुमार व्यञ्जनकारले राजनीतिक किताबबाट होइन, जनताको भिड, चुनावी मैदान र स्थानीय सङ्घर्षबाट राजनीति सिके। राजनीतिक चेतना र रणनीतिक दृष्टि पिताकै अनुभवको निरन्तरता थियो। यही अनुभवले उनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको उदयसँग जोड्यो। शाहको स्वतन्त्र राजनीतिक यात्रामा उनको मार्गदर्शन र रणनीतिक सहयोगका कारण उनलाई धेरैले शाहका राजनीतिक गुरुको रूपमा लिने गर्छन्। अब त्यही व्यक्ति सिंहदरबारको केन्द्रमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका रूपमा पुग्नु केवल व्यक्तिगत उपलब्धि होइन, एउटा लामो राजनीतिक विरासतको परिणाम हो। नेपालको राजनीतिमा कहिलेकाहीँ पदभन्दा ठुलो कुरा संस्कार र अनुभवको हस्तान्तरण हुन्छ भन्ने कुरा यो नियुक्तिले झस्काउँछ। नरसिंहबाट कुमारले र कुमारबाट बालेन्द्र हुँदै नयाँ पुस्तासम्म आइपुगेको यो राजनैतिक धारा अब राज्यको नीति निर्माणको केन्द्रमा पुगेको छ। यो एउटा परिवारको कथा मात्र होइन, विश्वास, सङ्घर्ष र पुस्तौँसम्म सरेको राजनैतिक संस्कारको कथा पनि हो। दर्शकवृन्द, तपाईँलाई यो संस्कार कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, साथै भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।